सांसदहरूले स्वकीय सचिव राख्न पाउने निर्णयको विपक्षमा हर्क साम्पाङ। बालेन सरकारको प्रतिबद्धतामाथि गोकुल बास्कोटाको टिप्पणी। हेन्टिङ डेन्टिङ पेन्टिङ गरेर नयाँ बात भन्न पाइँदैन। सम्पत्ति छानबिन समिति गठनमा अल्मलियो बालेन सरकार। 18 दिन नाघिसक्दा पनि के गर्दैछ? आज काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले पूर्णबहादुर खड्कालाई कारवाही गर्ने। बालेन नबोल्दा के के बिग्रियो र के के भत्कियो, के के सफारियो, यसबारेमा विशेष अपडेट। यी पाँच घटना जसमा देखियो बालेन र रवि लामिछाने बीच बेमेल। अन्तत रवि लामिछाने र बालेन बीचको बेमेलले ठूलो दुर्घटना निम्तिँदै देशमा। प्रधानमन्त्री बालेन शाहले आज समानुपातिक सांसदसँग पनि अन्तर्क्रिया गर्दै पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणको अख्तियारमा पठाइयो। निर्वाचन प्रहरी पोसाक खरिदमा 60 करोडको घोटला कसले गर्यो? ओली लेखक प्रकरणबारे प्रहरीले भन्यो अनुसन्धान जारी छ, भ्रामक सूचना नछर्नुहोस्। महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए राम्रो हुन्थ्यो, हर्क साम्पाङको बालेनलाई सुझाव। सरकारको राष्ट्रिय प्रतिबद्धता डेन्टिङ पेन्टिङ गरेको नेकपा एमाले आरोप लगाइरहँदा के भन्छ त मन्त्री परिषद बैठकले? पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कामाथि कारवाहीका लागि काङ्ग्रेस अनुशासन समितिको बैठक। नेपाल बदल्ने प्राइभेट ब्रिज सरकारको रणनीति सार्वजनिक। शङ्कर र विष्णु के चाहन्छन्? ओलीको विकल्प नयाँ कमान्डर को? अन्तत नेकपा एमालेबाट ओलीको दिनगन्ती सुरु, एमालेबाटै हुन थाल्यो बहिर्गमनको तयारी। रवि बालेन सम्बन्धबारे अमेरिकी रिपोर्ट, बीआरआई एमसीसीदेखि तिब्बती शरणार्थीबारे खास चर्चा। ट्राफिक उल्लङ्घन गरेपछि कारबाहीमा परे सभामुख डीपी अर्याल, ट्राफिक प्रहरीले काट्यो डीपी अर्यालमाथि चिट। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा व्यवसायी भट्ट र अग्रवालको घरमा छापा। सङ्कटका बेला अन्तर्कलहको भुमरीमा फस्यो नेपाली काङ्ग्रेस नेकपा एमाले। रासपाले डाक्यो संसदीय दलको बैठक। यस्ता छन् मुख्य एजेन्डा। समानान्तर गति नरोकेपछि पूर्णबहादुर खड्कालाई काङ्ग्रेसले स्पष्टीकरण सुन्ने तयारी। र परराष्ट्र सम्बन्धमा प्रयोग गरिएका शब्द प्रतीक कुमार गेवालीको आपत्ति, सावधानी अपनाउन सरकारलाई सुझाव। बालेन कहाँ पुग्यो उजुरी? गृहमन्त्री सुदन गुरुङको स्टन्टबाट रासपाकै सांसद आजित। अन्तत सुदन गुरुङ अब सम्पत्ति शुद्धिकरणमा लगायतका अन्य विविध काण्डमा मुछिएर पक्राउ पर्ने सम्भावना कति रहन्छ, यसबारेमा जानकारी। बालेन र रवि लामिछाने बीच के साँच्चैकै द्वन्द्वको सिर्जना भएको हो, यसबारेमा पनि विशेष अपडेट। र दिनभर कहाँ के हुँदैछ आजको समाचारमा रहनेछ। अब कुन कुन भ्रष्टाचारका फाइल खोल्दैछन्, को को नेता जेल जाँदैछन्, जेल जाने पालो कसको, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। हाम्रा मेहनतको लागि एउटा सानो लाइक गर्न भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रधानमन्त्री बालेन शाहको सरकारले ल्याएको राष्ट्रिय प्रतिबद्धतालाई नयाँ बातको संज्ञा दिएका छन्। बुधबार सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनले यसलाई डेन्टिङ पेन्टिङ गरेर ल्याइएको नयाँ बात जिन्दाबाद भन्दै व्यङ्ग्य गरेका छन्। सरकारले मंगलबार 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा पत्र सार्वजनिक गरेको थियो। उक्त मस्यौदामा संसदका 6 ठूला दलहरू रासपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका चुनावी बाचाहरू समेटिएका छन्। 6वटै दलका घोषणा पत्रलाई मिसाएर प्रधानमन्त्री बालेन शाहले एक्लै जस लिन खोजेको बास्कोटाको जिक्री छ। उनले लेखेका छन्, बालेन प्रतिबद्धता पढियो, 6 दलकै घोषणापत्र समेट्ने र जस अपजस एकै डालोमा हालिदिने समाजवादी पुँजीवादी नौरवादी हिसाब किताब नै खत्तम। हेर्नुहोस् उनको एक्सपोर्ट। शुभ बिहानी सबैमा बालेन प्रतिबद्धता पढियो भन्दै उनले व्यङ्ग्य गरेका थिए र बालेन शाहले पुरानै दलका एजेन्डालाई लिएर डेन्टिङ पेन्टिङ गरेको भन्दै उनले व्यङ्ग्य गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डीपी अर्यालको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको छ। थापाथली स्थित सडकमा ट्राफिक नियम उल्लङ्घन गरेको सभामुखको गाडीलाई ट्राफिक प्रहरीले चिट काटेको हो। सभामुखको गाडीसँगै अगुवा र पछुवा गरी 3वटा गाडीलाई चिट काटिएको छ। थापाथलीमा ट्राफिक नियम उल्लङ्घन गरेर सभामुखको गाडी सिंहदरबार पुगेको थियो। ट्राफिक प्रहरी सिंहदरबारमै गएर चिट काटेको छ। ट्राफिक प्रहरी स्रोतले चिट काटेको पुष्टि गरेको छ। नियम उल्लङ्घन गर्ने सबैलाई समान हुन्छ, यसको उसको गाडीभन्दा पनि नियम उल्लङ्घन गर्ने गाडीलाई चिट काटिएको ट्राफिक प्रहरी स्रोतले हामीलाई बताएको छ। लेन क्रस गर्ने क्रममा उक्त गाडीलाई चिट काटिएको हो। उनी सवार भए नभएको बारे भने प्रहरीले अहिलेसम्म केही बताएको छैन, तर सभामुखको गाडीलाई भने चिट काटिएको बताइएको छ। त्यसले गर्दा कसरी अब यसलाई पुष्टि गर्छ भन्ने चासोको विषय समेत बनिरहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पूर्व पश्चिम लोकमार्गको नाम महेन्द्र राजमार्ग भन्दा पनि एलम्बर राजमार्ग राख्नुपर्ने टिप्पणी गरेका छन्। सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिसक्ने लक्ष्य राखिएको छ। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा पूर्व पश्चिम लोकमार्गलाई महेन्द्र राजमार्गको रूपमा बिउताउन लागि चर्चा सुरु भएको छ। यसप्रति हर्क साम्पाङले टिप्पणी गरेका छन्, महेन्द्र हाइवे भन्दा पनि एलम्बर हाइवे राख्न पाए धेरै राम्रो हुन्थ्यो। 2019 सालमा निर्माण सुरु भएको महेन्द्र राजमार्ग तत्कालीन राजा महेन्द्रको शिलान्यास गरेका थिए। उनीको नामबाट राखिएको यस राजमार्गको नाम देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश परेसँगै परिवर्तन गरिएको थियो भने यतिखेर सरकारले फेरि उक्त नामलाई राख्ने तयारी गरेपछि हर्क साम्पाङको यस्तो प्रतिक्रिया आएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन प्रहरी पोसाक खरिदमा 60 करोडको घोटाला भएको पाइएको छ। नेपाल प्रहरी विभिन्न ठेकेदार र आपूर्तिकर्ताको मिलुमतोमा निर्वाचन प्रहरीको पोसाक खरिदमा 60 करोड रुपियाँ भ्रष्टाचार भएको भन्दै विभिन्न 3वटा निकायमा एकसाथ उजुरी दर्ता भएको छ। राजधानी दैनिकले गत 16 माघमै निर्वाचन प्रहरी पोसाक खरिदमा 40 करोड रुपियाँ भन्दा बढी अनियमितता भएको भन्दै समाचार प्रकाशित गरेको थियो। यो विषयलाई बेवास्ता गर्दै सरकार एक महिनापछिको निर्वाचनमा होमिएको थियो। तर निर्वाचन सम्पन्न भएर निर्वाचन प्रहरीका पोसाक सहितको सेवा सुविधा सहितको रकम भुक्तानी प्रक्रिया सुरु भएको 2 महिनापछि 30 चैत्र 2082 सरकारका 3 निकायका एकसाथ भ्रष्टाचारमा संलग्नमाथि कारबाहीको माग गर्दै उजुरी दर्ता गरिएको हो। प्रधानमन्त्री बालेन शाह संसदको सार्वजनिक लेखा समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भएको उजुरीमा निर्वाचन प्रहरी पोसाक खरिदका लागि छुट्याइएको 1 अर्ब रुपियाँ मध्ये 40 करोड रुपियाँ खर्च गरेर 60 करोड रुपियाँ तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, प्रहरीको प्रशासन विभागमा कार्यरत प्रहरी नायब महानिरीक्षक डीआईजी विश्व अधिकारी र पोसाक खरिदमा संलग्न ठेकेदार कम्पनी विरुद्ध उजुरी दर्ता भएको छ। अख्तियारमा 30 चैत्रमा C05 64 34 नम्बरमा पीडित निर्वाचन प्रहरी र राष्ट्रसेवक प्रहरीको नाममा दर्ता भएको उजुरीमा तत्कालीन गृहमन्त्री अर्याल र वर्तमान प्रहरी महानिरीक्षक कार्की विरुद्ध आर्थिक लेनदेनको गम्भीर अभियोगसहित प्रमाण समेत पेश गरिएको छ। उजुरी लगतै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका महानिरीक्षक सह न्यायाधीश वक्ता शम्भु कार्कीको नेतृत्वमा छानबिन समेत सुरु भएको छ। उजुरी दर्ता भए लगतै गृहमन्त्री सुदन गुरुङ समक्ष ठेकेदार र पोसाक खरिद अनियमिततामा जोडिएका प्रहरी अधिकारीले आफू संलग्न नभएको भन्दै अनुनय विनय गर्न थालेपछि गृहमन्त्रीकै निर्देशनमा अख्तियारले गम्भीर छानबिन अगाडि बढाइसकेको जनाएको छ। निर्वाचन सुरक्षा प्रयोजनका लागि भर्ना गरिएका निर्वाचन प्रहरीले लगाउने पोसाक खरिदमा प्रहरीले सीमित ठेकेदारसँग सेटिङ गरेर लागत तथा बजार मूल्यभन्दा अस्वाभाविक मूल्यमा पोसाक खरिद गरेर भ्रष्टाचार गरेको भन्दै राजधानीले यसअघि नै समाचार प्रकाशन गरेको थियो। निर्वाचन प्रयोजनका लागि गरिने खरिदमा सार्वजनिक खरिद ऐन अनुसार ठेक्का प्रक्रिया गर्नु नपर्ने व्यवस्थाको फाइदा उठाउँदै प्रहरीले सीमित ठेकेदारलाई सेटिङमा पोसाक आपूर्तिको जिम्मा लगाएको थियो र अन्तत त्यो कुरा यतिखेर छताछुल्ल भएको छ, जसले गर्दा ओमप्रकाश अर्याल समेत पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल समेत विवादमा ताने पक्का पक्की भएको छ, जसले गर्दा यतिखेर निकै ठुलो तनाव ओमप्रकाश अर्याललाई पनि निम्तिनेछ अथवा तत्कालीन सरकारमा को को थिए यसका नायक भन्ने चासोको विषय यतिखेर बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा रवि लामिछाने र बालेन शाहबीच बेमेल भएका कुराहरू बाहिर आइरहेका छन्। झन्डै 2/3 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याएपछि सभापति रवि लामिछाने सबैभन्दा शक्तिशाली नेताका रूपमा उदाए, तर चुनावी नतिजापछि राजसपाकै शक्तिमा प्रश्न उठ्न थालेको राजसपाका नेताहरूले बताउन थालेका छन्। चुनाव अघिकै सहमति अनुसार राजसपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने, तर उनले पार्टीसँग आवश्यक समन्वय नगर्दा सभापतिका रूपमा रविले गरेका केही निर्णय अल्पत्र मात्र परेको छैन, संसदमै धोकेबाजको आरोप समेत खेप्नु परेको छ। राजकीय निर्णयहरूमा बालेन हाबी हुँदै जाँदा रविसँग उनको दूरी बढ्न सक्ने राजसपा नेताहरूको चिन्ता छ। त्यसलाई रोक्न नेताहरूले समन्वय बढाउनु पर्ने बताइएको छ। मन्त्री परिषदमा पनि बालेन शाह नै हाबी छन्। बालेनको नेतृत्वमा सरकार बनाउने सहमतिसहित उनी एकतामा आएका थिए। सभापति रवि लामिछानेले शाहलाई प्रधानमन्त्रीमा अगाडि सारेर चुनावमा होमिए, जुन रणनीतिमा राजसभा सफल पनि भयो र पूर्व सहमति अनुसार बालेनको नेतृत्वमा चैत्र 13 गते यो सरकार आकर्षण भएको हो। तर रविले मन्त्री चयन आफैले गर्ने योजना बनाएका थिए। उनले सार्वजनिक रूपमै सांसदको विज्ञताबारे आफूहरू जानकार रहेकाले मन्त्री बन्न धाउनु नपर्ने अभिव्यक्ति पनि दिएका थिए। तर केही मन्त्री नियुक्तिमा रविको इच्छा विपरीत निर्णय भएको छ। पार्टीका उपसभापति डीपी अर्याललाई गृहमन्त्री बनाउने रविको चाहना थियो। उनले अन्तिम घडीमा प्रयास गरे, तर बालेन त्यसका लागि तयार भएनन् र सुदन गुरुङलाई गृहमन्त्री बनाइयो। गभर्नरमा पनि विवाद। राजनीतिक नियुक्ति लिएकालाई राजीनामा गर्न सभापति रवि लामिछानेले पटक पटक आग्रह गरेका थिए। संसदको पहिलो बैठकमा पनि उनले सही कुरा दोहोऱ्याए। राजसभाले राजनीतिक नियुक्ति लिएकाहरूको विवरण सङ्कलन गरेको थियो, जसअनुसार नेपाल राष्ट्र ब्याङ्कदेखि विभिन्न निकायमा भएका 1170 जनाको राजनीतिक नियुक्ति खारेज गर्ने तयारी अगाडि बढिसकेको छ। यस्तोमा राष्ट्र ब्याङ्कमा पनि नयाँ गभर्नर ल्याउने रविको चाहना थियो, तर प्रधानमन्त्री बालेन शाहले मानेनन्। बरु गभर्नर विश्वनाथ पौडेललाई प्रधानमन्त्री निवास कार्यालयमा बोलाएर, सिंहदरबारमै बोलाएर कामलाई निरन्तरता दिन भने, तपाई विज्ञ व्यक्ति हो, निडरताका साथ काम गर्नुहोस्, तपाईँको साथमा हामी छौँ, हामी हटाउँदैनौँ, पौडेललाई उनले ढाडस दिए। यससँगै गभर्नर पौडेल सुरक्षित भए सभापति रवि लामिछानेको चाहना पूरा हुन सकेन। सांसदलाई मन्त्रीको सहजीकरणमा खटाउने तयारीप्रति पनि रवि लामिछानेलाई चित्त बुझेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले केही सांसदलाई मन्त्रीहरूको काममा सहजीकरण गर्न खटाए पनि पार्टीले आधिकारिक रूपमा नपठाउने नीति लिएको छ। राजसभाका सहप्रवक्ता विपिन आचार्यले सांसदलाई मन्त्रीका काममा सहजीकरण गराउन नहुने बताएका छन्। सांसदहरू नीति बनाउने व्यक्ति हुन्, त्यसको नकारात्मक प्रभाव पनि ख्याल गर्नुपर्छ। यो गर्नुहुन्न भन्ने छ। म आफै पनि यसको पक्षमा छैन। यो एकदमै पेचिलो विषय बनेको छ। हलुका तरिकाले बालेनले लिँदा पार्टीभित्र धेरै बेमेल हुन थालेका छन्। उता उपसभामुख चयनले पनि राजसपा र बालेन बीचको बेमेल देखाउँछ। चैत्र 22 गते उपसभामुख निर्वाचन थियो। रविले उपसभामुखमा राप्रपा उम्मेद्वारलाई सघाउने आश्वासन दिएका थिए। राप्रपा दलका नेता ज्ञानेन्द्रबहादुर शाहीले पनि त्यही दिन संसदमा यो कुरा खुलाएका थिए। राजसभाका सभापतिले फोन गरेरै उपसभामुखमा उम्मेदवारी दिनुहोस् भनेको शाहीले जानकारी दिएका छन्। तर यसमा पनि बालेन नै हाबी भए, जसकारण राजसभाले श्रम संस्कृति पार्टीको उम्मेद्वार रुबी कुमारी ठाकुरलाई उपसभामुखमा समर्थन गर्यो। राजसभाकै अशोक कुमार चौधरी समर्थक बसे। पछिल्लो समयमा जुन कुरा बालेन शाहले एकपछि अर्को हाबी बन्दै गएका छन्, त्यसले गर्दा बालेन र रवि बीचको सम्बन्धमा बिस्तारै दरार आउन थालेको आभास हुन थालेको छ। किनकि यतिखेर जुन बालेन शाहले राजसभामाथि दबाब बढाएका छन्, रविमाथि दबाब बढाएका छन्, त्यो दबाब भने रविले आफ्नै मुद्दाका कारण सहनु परेको छ। त्यसका कारण पनि बालेन हिरो बन्दै गइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान सरकारका गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रै तीव्र असन्तुष्ट देखिएको छ। पदभार ग्रहण गरेदेखि नै आक्रामक देखिन खोजेका गृहमन्त्री सुदन गुरुङले कार्यक्षेत्रमा भन्दा बाहिर गएर निर्देशन दिने गरेको र स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय नगरेको भन्दै राजसभाका सांसदहरूले प्रधानमन्त्री बालेन शाह समक्ष औपचारिक रूपमै गुनासो राखेका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बागमती प्रदेश निर्वाचित सांसदहरूको भेटघाटका क्रममा पनि राजसभा सांसद दय आशिका तामाङ र मधु चौलागाईले गृहमन्त्रीको कार्यशैलीप्रति कडा रोष प्रकट गरेका थिए। गृहमन्त्रीले सुरक्षा र प्रशासनको जिम्मेवारी भन्दा बाहिर गएर भौतिक पूर्वाधार मन्त्रालयको कार्यक्षेत्रमा हस्तक्षेप गरेको र बिना सेड्युल जिल्ला भ्रमण गर्दा स्थानीय प्रशासनलाई समेत व्यवस्थापनमा सकस परेको सांसदहरूको भनाइ छ। गत चैत्र 13 गते पदभार ग्रहण गरेदेखि नै गृहमन्त्री गुरुङले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहित उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गर्न आदेश दिएर चर्चा बटुलेका थिए। तर पछिल्लो समय उनी सडक आयोजना, क्रसर उद्योग र विकास निर्माण स्थलमै पुगेर निर्देशन दिन थालेपछि क्षेत्र अधिकारको प्रश्न उठेको छ। विशेष गरी चैत्र 21 गते काभ्रेको रोसी खोला किनारमा रहेका क्रसर उद्योगको स्थलगत निरीक्षणका क्रममा गृहमन्त्रीले स्थानीय जनप्रतिनिधिलाई कुनै समन्वय नगरेको काभ्रे पलाञ्चोक 1का सांसद मधु चौलागाईले गुनासो पोखे। त्यहाँ गृहमन्त्रीलाई कालो झण्डा समेत देखाइएको थियो भने उनकै कारण उनीमाथि आक्रमण नभएको बताइएको छ। यसैबीच मंगलबार मात्रै गृहमन्त्री सुदन गुरुङले अल्पत्र अवस्थामा रहेको नारायणगढ बुटोल सडक खण्डको स्थलगत निरीक्षण गर्दै निर्माण कम्पनीको ध्यान आकर्षण गराए। प्रधानमन्त्री बालेन शाहको भेटमा सांसदहरूले गृहमन्त्रीको सक्रियतालाई सही दिशामा मोड्न र मन्त्रालयहरू बीचको समन्वय मिलाउन ध्यान आकर्षण गराएका छन्। गृहमन्त्रीको यो वान म्यान सो कार्यशैलीले गठबन्धनभित्रै अविश्वासको खाडल सिर्जना गर्ने खतरा बढेको बताउन थालिएको छ। साथै उनी यसपालि विवादमा तानिन समेत थालेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यताभरि नेकपा एमाले फुटको सङ्घारमा पुगेको छ। वर्ष 2082 नेकपा एमालेका लागि अभिशाप बन्न पुग्यो। राजनीतिक रूपमा ठूलो चुनौती सामना गर्नु परेकै कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामनाकै क्रममा 2082 इतिहास भएको उल्लेख गरे। अब 2083मा एमाले आफ्नो अस्तित्व रक्षामा केन्द्रित हुनुपर्नेछ। एक समय थियो नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा नामले पुकारिन्थ्यो। राष्ट्रवादी नेताको छविले ओली अहिलेका प्रधानमन्त्री बालेन शाह बालेनको पपुलारिटी जस्तै हाई हाई नै थिए। तर समय फेरियो। भदौ 23 र 24 को जेनजी आन्दोलनले ओलीलाई राष्ट्रिय राजनीतिबाटै किनाराकृत गरिदियो। अरू त अरू आफ्नै गढ झापामा प्रधानमन्त्री बालेन शाहसँग भारी मतान्तरले लज्जास्पद हार बेहोर्नु पर्यो भने चुनावपछि प्रहरी हिरासतमा थुनिनु पर्यो। ओलीको जीवनमा आएको उतार चढावले उनलाई पार्टी राजनीतिबाटै विश्राम गर्नुपर्ने बहस गरमराएको छ। नेकपा एमाले राजनीतिको लिगभन्दा बाहिर जानुमा अध्यक्ष ओलीकै हात रहेको विश्लेषणसहित नेकपा एमालेमा नयाँ नेतृत्वको खोजी हुन थालेको छ। नेकपा एमाले भित्र रहेको परिवर्तनको पक्षधर समूहले सार्वजनिक आह्वान नमाने पनि विशेष महाधिवेशनको अधिकार प्रयोग गर्ने गरी तयारी गरिराखेका छन्। उनीहरूले भनिरहेका छन्, नेतृत्व विश्राम र पार्टी पुनर्गठन जरुरी छ। नेकपा एमालेमा अध्यक्ष ओलीको विश्रामको माग बाक्लिँदै गर्दा विश्वास पात्रहरूले पनि साथ छाड्न थालेका छन्। महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल पार्टी पुनर्गठन र नेतृत्व विश्रामबारे आन्तरिक छलफलमा जुटेका छन्। सार्वजनिक रूपमा बोल्न नचाहे पनि नेकपा एमालेका अधिकांश नेताहरू नेतृत्व विदाईको पक्षमा छन्। यसले ओलीको निद हराम गरिदिएको छ। यसअघि पनि पार्टीका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिबारे उपाध्यक्ष पौडेलले प्रश्न उठाउँदै विद्रोहको संकेत देखाएका थिए। पछिल्लो परिणाम यता नेकपा एमालेमा नेताहरूको गहिरो विचार र विमर्श गरिराखेका छन्। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश कुमार भट्टराई सहितका नेताहरू 11औं महाधिवेशनमै नेतृत्व परिवर्तनको एजेन्डामा थिए। त्यसैले यति बेला उनीहरूले राहतको महसुस पनि गरिराखेका छन्। उसो त नेकपा एमालेमा ओलीको विश्रामले मात्रै पार्टी पुनर्गठन र रूपान्तरित होला त भन्ने प्रश्न नउठेको पनि होइन। तथापि नेकपा एमाले गम्भीर विचार विमर्श गरी अगाडि बढ्नुको विकल्प छैन। तल्लो तहको नेतृत्वले पनि ओलीलाई अभिभावकीय भूमिकामा बस्नुपर्ने सुझाइरहेका छन्। तर पार्टीको नयाँ गति दिने नेतृत्वमा नेकपा एमालेमा पहिचान हुन सकिरहेको छैन। पार्टीका दोस्रो तहका नेताहरूले पार्टी नेतृत्व लिने गरी गति दिन सकिरहेका छैनन्। यो अवस्थामा विगतदेखि नै मौलाइरहेको पार्टीभित्रका विभिन्न गुटहरूलाई पनि एक ठाउँमा ल्याएर साझा नेतृत्वको खोजी गरिए मात्रै पार्टी पुनः लयमा फर्किने विश्लेषण भइराखेको छ। जबसम्म केपी शर्मा ओली नेकपा एमालेबाट विस्थापित हुँदैनन् तबसम्म अब देशले अथवा नेकपा एमाले सुख नपाउने समेत देखिएको छ। त्यसले गर्दा एमालेलाई अब ओलीको विस्थापित जरुरी भएको नेताहरूले बताउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले 6 राष्ट्रिय दलका घोषणापत्र समेट्दै राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा यो प्रतिबद्धता लागू गरिने सरकारले जनाएको छ। शासकीय सुधारको 100 बुँदा कार्यसूचीमा आधारित यस दस्तावेजले आर्थिक रूपान्तरण, रोजगारी, ऊर्जा, कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य र जलवायु जस्ता क्षेत्र समेटेको छ। नेपाल प्रथम नेपाली प्रथम अवधारणासहित राष्ट्रिय हितलाई केन्द्रमा राखिएको यो प्रतिबद्धता कार्यान्वयन भए नेपाल मध्यम आय भएको सफल राष्ट्र बन्न सक्छ। सरकारले निर्वाचनमा सहभागी 6वटा राष्ट्रिय मान्यता प्राप्त दलहरूको घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको हो। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 लाई आधार मान्दै तयार पारिएको यो दस्तावेजलाई आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा समावेश गरिने भएको छ। यो प्रतिबद्धताले दलगत स्वार्थभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिएको छ भने नेपाल प्रथम नेपाली प्रथमको अवधारणा प्रस्तुत गरेको छ। 18वटा मुख्य विषयगत क्षेत्रहरूमध्ये प्रतिबद्धतामा रहेका मुख्य 10वटा प्रतिबद्धता रहेका छन्। नम्बर 1, 6वटा दलको घोषणापत्र पूर्ण रूपमा समेटेर राष्ट्रिय सहमति कायम गर्ने। नम्बर 2, 5 वर्षमा 7% औसत वृद्धि, प्रति व्यक्ति आय $3000 र कुल ग्रास्त उत्पादन 100 अर्ब डलर पुर्याउने। नम्बर 3, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई किसान क्रेडिट कार्ड, बिमा र अनुदान मार्फत सम्मानजनक पेसा बनाउने। नम्बर 4, पर्यटनलाई इको टुरिज्म र धार्मिक केन्द्र बनाई 5 वर्षमा प्रति व्यक्ति खर्च दोब्बर पुर्याउने। नम्बर 5, 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता हासिल गर्ने। नम्बर 6, एकीकृत मल्टी मोडल यातायात प्रणाली र राजमार्ग स्तरोन्नति गर्ने। नम्बर 7, 5 वर्षमा 15 लाख रोजगारी सिर्जना, डिजिटल र हरित उद्योगलाई प्राथमिकता दिने। नम्बर 8, निशुल्क गुणस्तरीय र समावेशी सेवा विस्तार गर्ने। नम्बर 9, हरित अर्थतन्त्र, चुरे संरक्षण र जलवायु न्यायको पैरवी गर्ने। र नम्बर 10, नेपाललाई बफर स्टेट होइन भाइब्रेन्ट ब्रिज बनाउने, गैर आवासीय नेपालीलाई एकपटकको नेपाली सधैँको नेपाली भनी विशेष प्राकृतिक लगानीकर्ता मान्यता दिई वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गर्ने। सरकारको यो प्रतिबद्धता साँच्चीकै कार्यान्वयनमा गएको खण्डमा नेपाललाई सम्मानजनक मध्यम आयको राष्ट्रको बनाउने बाटो खुल्न सक्छ। त्यसैले अब कार्यान्वयनको इमान्दारिता र निरन्तरताले मात्रै सरकारको यो महत्वाकांक्षी प्रतिबद्धता सफलले चरणमा प्रवेश पाउनेछ र जसले सरकारलाई गिज्जाइरहेका थिए त्यसले भने यतिखेर ठूलो सफलता प्रायसँगै अगाडि सरकार बढ्नेछ र आगामी दिनमा जनताले देशमै रोजगार पाउनेछन्, देशमै शिक्षा स्वास्थ्य भरपर्दो हुनेछ र देशमै युवाहरू अडिएर बस्ने बन्न सक्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले समानान्तर गतिविधि गर्दै आएका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पुनः सचेत गराउने तयारी गरेको छ। उनले पहिलोपटक पार्टीको लेटर प्याड प्रयोग गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउबारे विज्ञप्ति जारी गरेका थिए। त्यसपछि खड्कालाई 18 चैत्रमा बसेको अनुशासन समितिले कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी नगर्न सचेत गराएको थियो। तर गत सोमबार पुनः उनले कार्यवाहक सभापतिको हैसियतमा क्रियाशील सदस्यता अद्यावधि गर्ने निर्णय विरुद्ध विज्ञप्ति जारी गरे। विज्ञप्ति लगत्तै नेपाली काङ्ग्रेसले केन्द्रीय अनुशासन समितिको बैठक बोलाएको थियो। बुधबार बस्ने बैठकले खड्कालाई स्पष्टीकरण सोध्ने वा अन्य तरिकाले सचेत गराउने निर्कोल गरिने एक नेताले बताएका छन्। अहिले यही नै गर्ने भन्ने निर्कोल भने भइसकेको छैन। बैठकमा छलफल प्रस्ताव मात्रै थाहा हुन्छ, तर केही न केही निर्णय हुन्छ उनले बताएका छन्। खड्काले गत चैत्र 17 देखि 19 गतेसम्म कार्यवाहक सभापतिको हैसियतमा नवनिर्वाचित सांसदलाई बधाई दिँदै 14 महाधिवेशनबाट निर्वाचित आफू निकट केन्द्रीय कार्य समिति सदस्यसँग छलफल गरेका थिए भने यो पक्षले यस्तो गतिविधि गर्दा गगन कुमार थापा पछि भने आक्रोशित भएको छ। अझै पनि यस्ता गतिविधि गरे नेपाली काङ्ग्रेसबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने गगन कुमार थापाले चेतावनी दिएको छ। त्यसले गर्दा ठूलो तनाव देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्ट लगायतका अग्रवालको परिवारको घरमा छापा मारेको छ, जसले गर्दा सम्पत्ति शुद्धिकरणमा उनीहरूको मुद्दा पर्दैछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालका घर तथा हिमालय रि इन्सुरेन्सको कार्यालयमा छापा हानेको हो। स्रोतका अनुसार मंगलबार उनीहरूको निजी निवास र कम्पनीको कार्यालयमा छापा मारिएको छ। छापाका क्रममा अनुसन्धानका लागि आवश्यक कागजातहरू सङ्कलन गरिएको विभागका एक कर्मचारीले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा यसअघि पक्राउ परेका दीपक भट्ट र सुलभ अग्रवाल हाल हिरासतमा रहेका छन्। विभागले थप अनुसन्धान जारी रहेको जनाएको छ भने उनीहरूको सम्पत्ति रोक्का समेत गरिएको छ। विभिन्न फन्डा गरेर कमाएको धन सम्पत्ति अब अख्तियारको फन्दामा पर्दैछ भने अब कसरी उनीहरू कानुनी झन्झटबाट उम्किन सक्लान् त भन्ने आम जनतालाई लागिरहेको अवस्था छ। त्यसले गर्दा उनीहरू अब नराम्ररी फस्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकबारे भ्रामक समाचार सम्प्रेषण भएको भन्दै प्रहरीले आपत्ति जनाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। मंगलबार एक प्रेस विज्ञप्ति जारी गरेर जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूमाथि अनुसन्धान जारी रहेको जानकारी गराएको हो। चैत्र 14मा पक्राउ परेका ओली र लेखक सर्वोच्च अदालतको परमादेशको आधारमा चैत्र 26मा रिहा भएका थिए। सर्वोच्चको परमादेश र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनमा ज्यान सम्बन्धी कसुरका आरोपितमाथि माथवर व्यक्तिको जमानीमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। अनुसन्धान भइरहेको विषयमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा भ्रामक सूचना प्रकाशन प्रसार नगर्न प्रहरीले आग्रह गरेको छ। काठमाडौँ प्रहरीले भनेको छ, स्वतन्त्र विधि सम्मत र सरकारी वकिल कार्यालयसँगको राय परामर्शमा अनुसन्धान भइरहेको विषयमा अनर्गल तथा भ्रामक सूचना सम्प्रेषण हुँदा जनमानसमा गलत जानकारी प्रवाह भएकोले अप्रमाणित सूचना सिर्जना एवं प्रसार नगर्न हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ भनेर भनिएको छ। जसले गर्दा भ्रामक सूचना कुनै पनि हालतमा राम्रो नहुने र यसलाई देशलाई राम्रो गर्न नसक्ने भन्दै यतिखेर सचेत गराएको छ। जति पनि भ्रामक समाचार आएका छन् त्यसले ठूलो तनाव सिर्जना गरिदिने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि बालेन्द्र सम्बन्धबारे अमेरिकी रिपोर्ट, BRI MCC देखि तिब्बती शरणार्थीबारे खास चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेको सम्बन्धलाई म्यारिक अफ कन्भिनियन्स अर्थात् विचार नमिल्दा पनि रणनीतिक उद्देश्यले सँगै हुने संज्ञा दिँदै बहुआयामिक सङ्कट आउन सक्नेतर्फ जिकिर गरिएको छ। अमेरिकी संसदको काङ्ग्रेसनल रिसर्च सर्भिस CRS को प्रतिवेदनले सरकार निर्माण, बालेन्द्र शाहको व्यक्तिगत निर्माण र चीनबाट हुने खतराका रूपमा विभिन्न व्याख्या गरिएको छ, जुन कुराले नेपालको राजनीतिमा तरङ्ग पैदा गरिदिएको छ। अमेरिकी संसदका लागि अमेरिकी संसदको काङ्ग्रेसनल रिसर्च सर्भिस CRS ले सार्वजनिक गरेको प्रतिवेदनले नेपालको शासन सत्ता, प्रधानमन्त्री बालेन शाहको उदय, राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण, सरकार निर्माणपछि चीनसँग हुने सम्बन्ध लगायतका विषयमा अनेक चर्चा गरिएको छ। गत माघ 31मा सार्वजनिक भएको प्रतिवेदनमा सर्वे पर्यवेक्षकको हवाला दिँदै भारत र चीनबीच रहेको निम्न मध्यम आय भएको राष्ट्रको रूपमा नेपाललाई चित्रित गरिएको छ भने चुनावी परिणाम, जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक अवस्थाबारे विभिन्न विषय उल्लेख गरिएको छ, जसमा ठूला राजनीतिज्ञले निर्वाचनमा पराजय बेहोर्नु परेकोदेखि चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा बालेन्द्र शाह सरकारले के गर्ला भन्ने विषयमा समेत उल्लेख गरिएको छ। केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिएपछि भएको जेनजी आन्दोलनपछि नै बालेन्द्र शाहको उदय केन्द्रीय राजनीतिमा भएको दावी गरिएको प्रतिवेदनले रवि र बालेन शाहको एकीकरणलाई शङ्काको दृष्टिमा पेश गरिएको छ। सामाजिक सञ्जालमा तत्कालीन केपी शर्मा ओली सरकारले लगाएको प्रतिबन्धपछि चलेको जेनजी उमेर समूहका युवाको आन्दोलनमा दमन भएको प्रतिवेदनले भनेको छ भने नेपालको राजनीतिक अस्थिरता अभिजात वर्गहरू बीचको निरन्तर परिवर्तनशील गठबन्धनलाई नै कारक ठहराइएको छ। सन् 2015 देखि सन् 2025 सम्मका 8 क्याबिनेटमा 3 जना प्रधानमन्त्रीले गठबन्धन फेर्दै आलोपालो गरेको भनिएको छ, जसमा केपी ओली, शेरबहादुर देउबा र प्रचण्ड नै भएको कुरामा शङ्का रहेन। उसो त जेनजी आन्दोलनपछि नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरिए पनि अस्वीकार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। चुनावी अङ्कगणितको सङ्ख्या उल्लेख गर्दै रासोपाले प्राप्त गरेको विजयलाई सन् 1999 पछिको 1999 पछिको पटक कुनै पनि एक दलले संसदीय बहुमत प्राप्त गरेको घटनाको रूपमा व्याख्या गरिएको छ। चुनावी परिणामले परिवर्तनको स्पष्ट चाहना देखाएको र यसको वाहकको रूपमा बालेन्द्र शाह नै देखिएको दावी प्रतिवेदनमा उनलाई सुधारको रूपमा मतदाताले लिएको भनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले राष्ट्रिय प्रतिबद्धता मस्यौदा पत्र सार्वजनिक गरेको छ। फागुन 21 गते भएको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त 6 दलको घोषणापत्र र प्रतिबद्धताहरूलाई समेटेर उक्त प्रतिवेदनको मस्यौदा सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उक्त प्रतिवेदन उप यही वैशाख 10 गतेभित्र राय सुझाव मागेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 3 अनुसार दस्तावेज ल्याइएको मस्यौदामा उल्लेख छ। मस्यौदामा भ्रष्टाचार नियन्त्रण र सुशासनलाई विशेष प्राथमिकतामा राखिएको छ। सरकारले सार्वजनिक गरेको मस्यौदामा आगामी 5 वर्षभित्रमा 2046 सालपछि सार्वजनिक पदमा आसीन व्यक्तिको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छाम्ने गर्ने उल्लेख छ। मस्यौदामा संवैधानिक निकायहरूको संस्थागत सुदृढीकरण र मन्त्री परिषदले गर्ने नीति निर्णयहरूको पनि परिभाषा गरिने उल्लेख छ। भ्रष्टाचार सम्बन्धी सूचना दिनेलाई सुरक्षा दिन र प्रोत्साहन गर्न सूचक संरक्षण सम्बन्धी कानुन निर्माण गरिने उल्लेख छ। राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको कार्यक्षेत्र तथा अधिकार कानुनद्वारा परिभाषित गरिने जनाइएको छ। सार्वजनिक सेवालाई राजनीतिक दबावबाट मुक्त, निष्पक्ष, सक्षम, जनउत्तरदायी र सेवाप्रति प्रतिबद्ध बनाइने मस्यौदामा बताइएको छ। अनुसन्धान तथा नियमनकारी निकाय र संस्थाको संरचना सुधार गरी सबल बनाइने मस्यौदामा बताइएको छ। राज्यका विभिन्न निकायका कार्यगत कर्मचारीको दलीय आबद्धता अन्त्य गरी नीतिगत र कानुनी प्रावधानका साथै सरकारी सेवाभित्र दलीय ट्रेड युनियन खारेज गर्ने मस्यौदामा उल्लेख गरिएको छ भने राजनीतिबाट भर्ती भएका कर्मचारीहरूको जागिर समेत चैट हुने बताइएको छ। साथै अब सङ्घमा 17वटा मन्त्रालय मात्रै राख्ने बालेन सरकारको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्राप्त समाचार अनुसार सरकारले सङ्घमा 17वटा मात्रै मन्त्रालय राख्ने जनाएको छ। प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय दल बनेका 6वटा दलको प्रतिबद्धता पत्र, घोषणापत्र, प्रतिज्ञा पत्र लगायतको आधारमा सरकारले मस्यौदा प्रतिवेदन सार्वजनिक गरेको हो। राष्ट्रिय प्रतिबद्धताका रूपमा अगाडि सारिएको मस्यौदामा सङ्घमा 17 मन्त्रालय बनाउने उल्लेख गरिएको छ। राजसभाले बाचपत्रमा 18 र काङ्ग्रेसले चुनाव अघि सार्वजनिक गरेको प्रतिज्ञा पत्रमा 16 मन्त्रालय बनाउने चुनावी प्रतिबद्धता गरेका थिए। शासकीय सुधारका लागि सरकारले अगाडि सारेको मस्यौदा प्रतिबद्धतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर मन्त्रालय समन्वय, जलवायु परिवर्तन, ठूला आयोजनाको प्रत्यक्ष अनुगमन गर्ने नतिजा केन्द्रको रूपमा रूपान्तरण गरिने उल्लेख छ। राष्ट्रिय योजना आयोगलाई तथ्याङ्क र अनुगमनमा केन्द्रित थिङ्क ट्याङ्कको ढाँचामा परिवर्तन गर्ने प्रस्ताव छ। नीति अनुसन्धान प्रतिष्ठालाई पुनर्संरचना गर्ने मस्यौदा अगाडि सारिएको छ। सङ्घ, प्रदेश र स्थानीय प्रशासन बीच प्रभावकारी अन्तर सम्बन्ध कायम गर्न योग्यतामा आधारित प्रणाली स्थापित गर्ने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। त्यसका कारण पनि बालेन सरकारले यतिखेर जुन प्रतिज्ञा पत्र सार्वजनिक गरेको थियो त्यसलाई ठूलो मात्रामा पुराना दलका सबै दलका प्रतिबद्धतालाई समेटेर एउटा मस्यौदा तयार पारेको थियो। साथै सरकारले सहकारी र लघुवित्त क्षेत्रमा वर्षौंदेखि जगडिएको समस्या समाधानका लागि पनि प्रभावकारी नीतिसहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता मार्फत यी क्षेत्रलाई अब नेपाल राष्ट्र ब्याङ्कको शक्तिशाली सुपरिवेक्षणमा ल्याउने र मिटर ब्याजलाई फौजदारी अपराध सरहको आर्थिक अपराध घोषणा गर्ने निर्णय गरेको छ। सरकारको यो प्रतिबद्धता अनुसार अब सरकारी र लघुवित्तको नियमन फितलो हुने दिन सकिएका छन्। दस्तावेजमा भनिएको छ, सहकारी र लघुवित्तको अनियन्त्रित र फितलो नियमलाई विस्थापन गरी गैर ब्याङ्किङ वित्तीय क्षेत्रलाई राष्ट्र ब्याङ्कको प्रत्यक्ष र शक्तिशाली सुपरिवेक्षण प्रणालीभित्र ल्याइनेछ। यसअघि सहकारी विभागको फितलो नियमका कारण बचतकर्ताको अर्बौं रकम जोखिममा पर्ने गरेको गुनासो जनसम्बोधन गर्दै सरकारले यो व्यवस्था लागू गर्ने भएको हो। सहकारीमा सर्वसाधारणले जम्मा गरेको बचत सुरक्षित गर्न सरकारले एउटा विशेष कोष बनाउने भएको छ। प्रतिबद्धतामा उल्लेख भए अनुसार सहकारी बचतकर्ताको कमाई सुरक्षित गर्न एकीकृत बचत सुरक्षा कोष स्थापना गरी सङ्कटग्रस्त संस्थाका बचतकर्तालाई प्राथमिकताका आधारमा भुक्तानी दिने व्यवस्था गरिएको छ। सरकारले सङ्कटग्रस्त सहकारीका लाखौं बचतकर्तालाई आफ्नो साबाक रकम फिर्ता पाउने आशा जगाएको छ। त्यसैगरी मिटर ब्याज र अनुचित लेनदेनबाट पीडित भएकाहरूका लागि यो सरकार काल बनेर उत्रिने देखिएको छ। दस्तावेजमा स्पष्टसँग उल्लेख गरिएको छ, मिटर ब्याज र अनुचित लेनदेन आर्थिक अपराधका रूपमा परिभाषित गरिनुका साथै विगतका सबै तमसुस र कपाली तमसुसहरूको न्यायिक छानबिन गरिनेछ। यसअघि गरिएका अवैध लेनदेनका कागजातलाई न्यायिक छानबिनको दायरामा ल्याएर बदर गर्ने र पीडितलाई न्याय दिने सरकारले लक्ष्य लिएको छ। मिटर ब्याज र लघुवित्तका कारण मानसिक र शारीरिक रूपमा थलिएका पीडितहरूलाई राहत दिन सरकारले स्थानीय तहमै विशेष सहयोगको प्याकेज ल्याउने भएको छ। प्रतिबद्धता पत्र अनुसार मिटर ब्याज र लघुवित्तका कारण मानसिक र शारीरिक यातना भएका पीडितहरूका लागि स्थानीय तहमा निशुल्क कानुनी सहायता र मनोसामाजिक सामाजिक परामर्शको व्यवस्था गरिने भएको छ, जसले गर्दा धेरै मिटर ब्याज पीडितहरूलाई अब ठूलो राहत मिल्ने पक्कापक्की भएको छ भने साथै शिक्षा क्षेत्रलाई पनि निशुल्क बनाउने गरी सरकारले तयारी थालेको प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। प्राप्त समाचार अनुसार शिक्षामा समेत निशुल्क शिक्षा नीति ल्याउने सरकारले प्रतिबद्धता जनाएको छ। सरकारले शिक्षा नीति ल्याउने भएको हो। सरकारले 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेसँगै त्यसमा यो विषय पनि समावेश भएको छ, जहाँ भनिएको छ यौनिक तथा लैङ्गिक अल्पसंख्यकको रोजगारी सुनिश्चितता, स्वास्थ्य उपचार, निशुल्क शिक्षा तथा सामाजिक अन्तर्घुलनका लागि समावेशी नीति ल्याइनेछ। संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ, जसले प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने भनेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुनेछ, संविधानको धारा 31 को उपधारा 2 मा भनिएको हो। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा पाउने हक हुने भनिएको छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने हक हुने संवैधानिक व्यवस्था रहेको छ। साथै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने समेत तयारी सरकारले थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले जेनजीको शक्तिले नेपालमा नयाँ राजनीतिक युग सुरु भएको बताएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा आइटिएम युनिभर्सिटीद्वारा आयोजित डा राम मनोहर लोहिया स्मृति व्याख्यान कार्यक्रममा सम्बोधन गर्दै डा भट्टराईले नेपालमा देखिएको जेनजी आन्दोलनलाई नयाँ राजनीतिक युगको सुरुवातको टिप्पणी गरेका हुन्। नेपालमा गत सेप्टेम्बरमा हामीले जेनजीको शक्तिशाली विरोध प्रदर्शन देख्यौँ, जसले दुई ठूला दलहरूको गठबन्धन सरकारलाई ढालेर छाड्यो। एक सचेत र जीवित नागरिक समाजले अर्को चुनावका लागि 5 वर्ष कुरेर बस्दैन। नेपाली युवाहरूले भ्रष्टाचार, कुशासन र बढ्दो आर्थिक असमानता विरुद्ध।